नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने बताउनु भएको छ। शनिबारबाट ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका रहेको उल्लेख गर्दै त्यसको खण्डन पनि कुनै मन्तव्य वा वक्तव्यबाट नभई व्यवहारबाटै दिने बताउनुभयो।
सरकारले जनतामा व्याप्त निराशा चिर्ने र देश अगाडि बढ्छ भन्ने विश्वास जगाउने गरी तीव्र रफ्तारमा काम गर्नुपर्नेछ। विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ। हाम्रो पार्टी यस सहकार्यलाई दिगो, परिणाममुखी र सफल बनाउन आफ्नो सम्पूर्ण सामर्थ्य केन्द्रित गर्नेछ।
अध्यक्ष ओलीले एमाले देश र जनताको हितका लागि नयाँ सत्ता समीकरण बनाएकाले त्यसमा पदीय लालचा नराखेको दावी गर्नुभयो। सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजू राणाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सरकारी छानबिन समिति भरपर्दो नरहेको जिकिर गर्नुभयो। राणाले सहकारी संस्थाहरू आफैसँग पनि गठीमा परेका रकम असुली गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनवाईमा समेत चासो नदिएको बताउनुभयो।
अब फ्याक्ट फाइन्डिङ चाहिँ उहाँले गर्नुभयो त्यसको बारे
हुन्छ। प्लस राजनीतिक काङ्ग्रेसबाट चाहिँ सांसद।
लाई बोल्नबाट वञ्चित गर्न म चाहन्न र पार्टीले।
हामी कहाँ चाहिँ निवेदनहरू कस्तो पनि आयो भने मान्छेहरूको घर पनि अपार्टमेन्ट पनि कोअपरेटिभहरूले खाइदिएको लिइदिएको पनि त्यस्तो पनि समस्याहरू आयो र एउटा निर्देशन चाहिँ हामीले उहाँहरूलाई पठायौँ कि यो हाउसिङ सम्बन्धी पनि हेरिदिनु पर्यो भनेर र उहाँले अन्तिम रिपोर्टमा चाहिँ त्यो हाल्नु भएको रहेछ। एउटा त्यो समस्या देख्यो भने अर्को चाहिँ उहाँले के भन्नुभयो भने वसुली गर्न चाहिँ एकदमै गाह्रो छ। अब उहाँहरूसँग कुनै अब ह्युमन रिसोर्सेस पनि छैन, पुलिस पनि छैन, केही पनि छैन, खालि अब आफ्नो भरमा मात्रै गर्नुपर्ने भन्दा गभर्मेन्टले यो फर्म गरेको संयन्त्र कति सिरियसली फर्म गरे हो त? यो एउटा खालि सिम्बोलिक मात्रै हो कि साँच्चैकै यसबाट चाहिँ वसुली नै गर्ने हो? सो त्यो पनि एउटा प्रश्न चाहिँ उहाँको प्रस्तुतिबाट हामीलाई लाग्यो। हुन त उहाँको रिपोर्ट मैले पढ्दाखेरि दुईटाबाट चाहिँ यो 20वटा समस्याग्रस्त भनेर उहाँले उल्लेख गर्नुभयो, जुन मध्ये चाहिँ अहिले एकदम यो न्युजको सुर्खीमा आइरहने हेडलाइनमा आउनेहरू पनि को नामहरू पनि त्यो रिपोर्टमा छ। तर उहाँको चाहिँ उहाँ आफै पनि कन्फ्युज हुनुहुन्थ्यो कि यो यसको अगाडि के गर्ने त भनेर। र अर्को चाहिँ जुन उहाँले एउटा हामीलाई इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो, जुन चाहिँ अब हजुरलाई पनि एकदमै थाहा होला कि 74 सालभन्दा अगाडि चाहिँ जसरी ब्याङ्क खोल्ने त्यस्तै एकदमै स्ट्रिक्ट नियम कानुन अनुसार एकदम एउटा फिस्कल क्ल्यारिटी नभइकन एकदमै यो संस्थाहरू या यो व्यक्तिहरूले चाहिँ यो काम गर्न सक्छ नभनिकन खोल्न सक्ने थिएन भने 74 सालमा चाहिँ संशोधन भएर यो राष्ट्र ब्याङ्कले हेर्न नपर्ने अलि ओपननेसमा जाने भन्ने चाहिँ क्लजहरू आएपछि चाहिँ समस्या भएको भनेर उहाँले भन्नुभयो।
मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद, जय नेपाल।
तर अब फ्याक्ट फाइन्डिङ चाहिँ उहाँले गर्नुभयो त्यसको बारे।
सभापति राणाले 20वटा भन्दा बढी सहकारी क्षेत्र समस्याग्रस्त हुँदा पनि सो समस्या समाधान गर्न सरकार गम्भीर नरहेको आरोप लगाउनुभयो।
नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठक सुरु भएको छ। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले परिषद बैठकको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको आशा र भरोसालाई आफ्नो पार्टीले सम्बोधन गरी छोड्ने दृढता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले पार्टीको तर्फबाट राजनैतिक प्रतिवेदन पेश गर्नुभएको हो। यसपछि महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नुहुनेछ। बैठकमा केन्द्रीय सदस्य सहित 2454 जना प्रतिनिधिहरू सहभागी भएको एमाले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किसक्ने दावी गर्नुभएको छ। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अहिले बनेको गठबन्धनले 2081 सालको माघ कट्न नसक्ने जिकिर गर्नुभयो। उहाँले चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको बताउनुभयो। चुनावको अघिको गठबन्धन बेइमानी, मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको समेत उहाँले बताउनुभयो। थापाले चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको पनि बताउनुभयो। उहाँले चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको पनि बताउनु भएको छ।
एउटा सन्देश दिन चाहन्छौँ, चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिसको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषय छ। माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिस पेल्ने बेला यही हो, देखाइदिनुपर्छ। काङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो। माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिस 70 सालमा काङ्ग्रेसकै नेतृत्वमा संविधान सभा थियो। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिसको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषय छ। हाम्रो बिचमा त मितेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइनो रगतको साइनो छ। यो नाराका साथ तपाईँहरूको बिचमा आउनुभएको छ। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनु छ।
सर लाइभ लाइभ गरिदियो भनेर सोधेको, लाइभ गरिदिइरहेको छु मैले।
यहाँ एमालेको मतदाताहरूले पनि सन्देश दिनुभयो भने बल्ल 84को चुनावमा एमाले एमाले भएर उभिन्छ।
हजुर हजुर।
माओवादीको साथीहरूले दिनुभयो भने बल्ल 84को चुनावमा माओवादी पार्टी पार्टी बन्ला, होइन भने लसपस लसपस गर्दै गर्दा पार्टी पार्टी रहने। माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिस हाम्रो बिचमा त मितेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषय छ। माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिस पेल्ने बेला यही हो, देखाइदिनुपर्छ। काङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो। माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियत मानिस 70 सालमा काङ्ग्रेसकै नेतृत्वमा संविधान सभा थियो। म तपाईँहरूलाई सम्झाउन चाहन्छु।
महामन्त्री थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको पनि बताउनुभयो।
गत हप्ता देखिएको भारी वर्षाले पाकिस्तानका केही भागहरूमा विनाश जारी राख्दा कम्तीमा 87 जनाको मृत्यु भएको छ। साथै अन्य 80 जना घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। वर्षाले देशभर 2715 घरमा आंशिक वा पूर्ण क्षति पुगेको एनडीएमएले जनाएको छ। संरचना भत्किएको, चट्याङ परेर र बाढीका घटनामा अधिकांशको ज्यान गएको छ। अधिकांश क्षति र निधन देशको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा भएको छ, जहाँ 36 जनाको ज्यान गएको छ र 53 जना घाइते भएका छन्। यस अवधिमा पाकिस्तान नियन्त्रित कश्मीरमा भारी वर्षाका कारण 15 जनाको मृत्यु भएको छ भने दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा 111 जनाको मृत्यु भएको छ। अन्य 11 जना घाइते भएका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले हालैको भारी वर्षाका कारण भएको बहुमूल्य जनधनको क्षतिप्रति गहिरो शोक र दुःख व्यक्त गर्दै प्रभावित क्षेत्रमा राहत कार्यलाई तीव्रता दिन र वर्षाका कारण बन्द भएका सडकहरू खोल्ने कामलाई तीव्रता दिन सम्बन्धित विभागलाई सुझाव दिनुभएको छ। यसअघि शुक्रबारको मौसम पूर्वानुमान प्रतिवेदनमा एनडीएमएले आगामी अप्रेल 22 सम्म जारी वर्षाले देशका विभिन्न क्षेत्रमा बाढी आउन सक्ने अनुमान गरेको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।